समय र परिस्थितिले मलाई तपाईँको सभापति बनायो, तर सभापति बन्दैमा म तपाईँभन्दा जान्ने, तपाईँभन्दा विद्वान, तपाईँभन्दा पढेको, तपाईँभन्दा धेरै अनुभव गरेको कहिले पनि म त्यो क्लेम गर्दिनँ। मेरो दाबी कहिले पनि छैन। कैयौँ साथीहरू हुनुहुन्छ जसलाई म कुनै हालतमा पनि चुनौती दिन सक्दिनँ तपाईँहरूको क्षमता, विज्ञता, योग्यतामा। तर जिम्मेवारीले कहिलेकाहीँ केही कुराहरू साटफेर गरौँ भन्ने खोज्दो रहेछ। एउटा यस्तो समय पनि थियो, मलाई 21 सिटको दलको नेताका रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा, यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो, यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ।